आशिका तामाङको चेतावनी जतिखेर पनि सांसद पदबाट राजीनामा दिन सक्ने, तर यो चेतावनी हामी जनतालाई स्वीकार छ। तिम्रो कारणले पार्टी पटक पटक बदनाम भइसकेको छ। तिमी गल्ती गर्दै जाने, पार्टीले जवाफ दिँदै जानुपर्ने। तिम्रो औकात र हैसियत के थियो हिजोको दिनमा? दुई चारजना मान्छेले मुतेको भिडियो हालेर डलर कमाउ अभियानमा लागेकी केटी हौ। दुई चारजना मान्छेले मुतेको भिडियो हालेर भाइरल भएर पार्टीमा आएर तिमीले टिकट पाएर अहिले सांसद बनेकी हौ। तर एउटा सांसदको गरिमामय पद तिमीले जोगाउन सक्दैनौ भने हामी जनतालाई स्वीकार छ। एउटा सांसदले गर्नुपर्ने काम कर्तव्य तिमीलाई थाहा छैन भने हाम्रो भन्नु केही पनि छैन। तिम्रो दम र हिम्मत छ भने तत्काल पार्टीबाट राजीनामा दिएर देखाउ त ल। चारजना मान्छेलाई सहयोग गरे भन्दैमा तिमीले आफूले आफूलाई महान नसम्झ, आफूले आफूलाई भगवान नसम्झ। तिम्रो अनुहार हेरेर तिमीलाई जनताले भोट हालेका होइनन्। रवि दाईको अनुहार र बालेन दाईको अनुहार हेरेर नेपाली जनताले भोट हालेका हुन् तिमीलाई। यो कुरा तिमीले हमेसा नभुल। तिमीले आफू खुसी गर्नु थियो भने राजनीतिमा के आयौ? राजनीतिमा आइसके पछाडि आफूभन्दा अग्रज व्यक्तित्वहरू, आफूभन्दा बुद्धिमान व्यक्तिहरूले भनेको कुरा पनि माग्नुपर्छ। तिमी सांसद भइसके पछाडि त्यही नै मुतेको भिडियोहरू नै हालेर तिमी डलर कमाउ अभियानमा तिमी लाग्न नपाएको कारणले चाहिँ आज पार्टी छाड्ने तिमीले चेतावनी दिएको। तिमीले पार्टी छाड्दै गर्दा हामी नेपाली जनतालाई धेरै खुसी हुनेछौँ। रवि दाईले आफू प्रधानमन्त्री बन्न लागेको पद त्यागेर चाहिँ उहाँ अहिले पार्टी सभापति मात्रै बन्नुभएछ। किस्तीमा आएको प्रधानमन्त्री छोडेर अहिले जेलको चिसो हावा खाएर रवि दाई बाहिर निस्किसक्नु भएको छ। त्यो उदाहरणीय कुराहरू हेरेर नेपाली जनताले तिमीलाई भोट हालेका हुन्। रवि दाईको मुख हेरेर तिमीलाई भोट हालेका हुन्। यति अहङ्कार, यति घमण्ड गर्नु पर्दैन आशिकाजी। हामीलाई राम्रोसँग थाहा छ घन्टीमा भोट जनताले किन हालेका छन् भन्ने कुरो।